उहाँले 10,000 पुस्तक किन्नुभएको थियो र यसै गरी पदम आले मगर हुनुहुन्थ्यो कमल गाउँपालिकाबाट, उहाँले 5,000 गरेर चाहिँ हामीले 15,000को पुस्तक पनि किनिसक्यौँ।
एकछिन है, एकछिन है, एकछिन हो सर, सुन्दैछु म यता।
त्यो कार्यक्रमबाट सुरुवात भएको आज यो चाहिँ हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान, जो चाहिँ मेयर हर्क साम्पाङको सपना र परिकल्पना, यो पढ्नुपर्छ। परिकल्पनामा चाहिँ धरान 20 स्थित चिन्डे डाँडामा चाहिँ विशाल प्रतिमा निर्माण हुँदैछ सुम्निमा पारुहाङको। त्यसका लागि हामीले विभिन्न हिसाबबाट चाहिँ सहयोगहरू जुटाइरहेका छौँ। त्यसमा चाहिँ धेरैजना दाताहरूले सहयोग गरिसक्नु भएको छ। त्यसमध्ये यहाँ उपस्थित हुनुहुन्छ हाम्रो चाहिँ नातामा नै पर्नुहुँदो रहेछ, दिदी भिना नै भन्नु पर्यो। उहाँहरूले पनि यहाँबाट सेवाहरू भने र उहाँहरूले पहिल्यै चाहिँ सहयोग गरिसक्नु भएको रहेछ। आज चाहिँ उहाँहरू अब फर्किने बेला भएकोले गर्दाखेरि यो प्रमाणपत्र, ताम्रपत्र जे भने पनि, सम्मानपत्र भने पनि यो रहेको छ। यहाँ के के लेखिएको छ म ढिलो नगरिकन यहीँ पढ्छु। किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान भन्ने चाहिँ नारा रहेको छ। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी स्थापना 2080 सम्मान पत्र। श्री राजेन्द्र राईज्यू, श्रीमती कृष्णकला राई, धरान 16 हाल युके, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँहरूले 1,11,000 होइन, अक्षरलिपि 1,11,000 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँको परिवारलाई आशिष दिउँ। साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। सचिव श्री पञ्चमाया ताम्ली, कोषाध्यक्ष श्री दत्त कुमार लिम्बू, उपाध्यक्ष श्री राजेन्द्र राई, अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका। अब मेयर साहबले चाहिँ हस्तान्तरण गर्ने बेला हो, आउनु पर्छ। उहाँ चाहिँ मेयर साहब फोनमा बिजी हुनुहुन्छ, आइहाल्नुहुन्छ। खदा लगाएर
आउनु न, ए मैले दिनुपर्ने भयो।
अब उहाँहरूलाई दाताजीहरूलाई खदा लगाएर
ए ल ल, हस्, धन्यवाद है, यहाँलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद।
खोइ भदैनी कहाँ जानुभयो?
आउनु बहिनी, आउनु।
यो चाहिँ उहाँहरू
नानी आउनु, बहिनी आउनु,
दिदी यता हेर्नु दिदी, ल हेर्न।
आउनु आऊ भदैनी
हुन्छ
आउनु। मेयर साहब फेरि हतार गइहाल्नु हाल्नुहुन्छ।
ल, thank you, thank you so much है, thank you so much.
उहाँ भदैनी पनि
ए ल ल भान्जीलाई है त, के अरे केही मैले भन्नुपर्छ होला होइन, कि नभन्दा हुन्छ?
होइन,
ए होइन, कति भन्नु भनेर नि, कहिले त नभन्दा पनि हुन्छ कि भनेर। केही छैन, हाम्रो सरहरूलाई धन्यवाद, सर र म्यामलाई, इभन भान्जी हाम्रो यो के अरे
राजेन्द्र राई, धरान 16।
राजेन्द्र भाइ, तपाईँको शुभ नाम पऱ्यो के अरे, सम्मान पत्र भनेर दिएको छ।
कृष्ण।
यो चिनो राख्नु,
फोटो त म्याम हुनु।
जीवन भनेको चिनो हो, के होइन। हामी बाँचिन्जेल फुरफुर गर्छौँ या गर्छौँ है, तमासा देखाउँछौँ, मरेपछि होइन। म भन्छु नि, बाँचिन्जेल त ठुलो कि म ठुलो, मरेपछि सबै माटो र धुलो। बाँचुन्जेल त ठुलो कि म ठुलो, मरेपछि माटो र धुलो। त्यसले गर्दा मरिजाने जिन्दगीमा चिनोहरू नै बनाउनु पर्ने रहेछ है। यो पनि एउटा चिनो होइन। यो सिग्नेचर गर्ने मान्छे हर्क साम्पाङ भन्ने मान्छे पनि मरेर जान्छ, तपाईँ पनि अजम्बरी हुनुहुन्न, हामी सबै मरेर जान्छौँ। तर यो कुरा चाहिँ हाम्रो शाखा सन्तानले पछि हेर्छन् कि, भान्जीहरूले हेर्छन्, भान्जीको छोरा नातिले हेर्छ, यसो के रहेछ हौ यो यसो भनेर हेर्दाखेरि ए यस्तो गरेको रहेछ भनेर त्यो चिनो, त्यो इतिहास हामीले बनाउनु पर्छ। म चाहिँ त्यही कुराले प्रेरित छु है। त्यसले गर्दा बाँचुन्जेल लोभ लालच पनि छैन मसँग चाहिँ। ए कुदिहिँड्छु आरामले, भन्छ नि हिन्दीमा मस्त मौलाना भन्छ नि, ठ्याक्क मस्त मौलाना हो। अब जङ्गलमा बास बसिहाल्छु, भात पनि चाहिँदैन, त्यो फायर लेनहरू बनाउँछौँ कि गर्दै गर्दै रात पर्छ आनन्द है।
भन्नुको मतलब के छ भने हामीले यस्तो काम गर्नुपर्ने रहेछ जुन कामको चाहिँ सम्झना है मान्छेले राम्रो तरिकाले राम्रो अर्थमा सम्झना गरिरहन् भन्ने चाहिँ हुनु पर्ने रहेछ। त्यसले गर्दाखेरि अब त्यही काम हामीले गरिरहेछौँ र त्यसमा तपाईँ पनि सहभागी बन्नुभयो है। यो सहयोग गरेर तपाईँहरूले पनि हाम्रो टिममा होइन बाँधिनु भएको छ, योगदान गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य, दीर्घायु, सफल।